खाने बेलामा रिस उठ्छ अरे है। त्यस कारणले गर्दाखेरि अब मलाई यसो तपाईँहरू सबैलाई हेर्दाखेरि अभागी जस्तो देख्दिनँ होइन, तर म ज्योतिषी त होइन, चिना हेरेको हुँदिनँ, ग्रह त्यो गन्न जान्दिनँ। मेरो हिसाबमा तपाईँहरू सबै भाग्यमानी हुनुपर्छ। भाग्यमानी मान्छेले सानातिना कुराहरूलाई एक ठाउँमा राख्छ, पोको पारेर। अघि नै मेघराज दाइले भन्नुभयो, मेघराज दाइले अभिभावकको रूपमा अहिले चाहिँ आधिकारिक रूपमा अभियानले धेरै हामीले सोचेर विचार गरेर आग्रह पूर्वाग्रह केही नराखिकन सबैको भाग्य र भविष्यलाई सुनिश्चित गर्नको लागि हामीले यो मिलाउने क्रममा अमिथ्या पनि बोलियो होला, एग्रेसिभ पनि भइयो होला। अब नठोसी बोल्दै बोल्दैन के गर्नु, ठोस्नुपर्छ, त्यति मात्रै गरेको, अरू कोही केही छैन है फेरि। अब यहाँ अलिकति त्यो तपाईँहरूले त्यसमा माइन्ड नगर्नु, पहिलादेखि चाहिँ आएको एउटा भाइलाई त्यो भने त्यो केही होइन, उसले भाइले पनि सक्यो, उसले हो।
माइन्ड हुने कुरै होइन, आगो नठोसी बोल्दैन। भगवान पाउनुहुन्छ तब अभिभावक आउँछ।
र यति भन्दै तपाईँहरू उहाँदेखि आउनुभयो, हिजोदेखि बस्नुभयो, खाना बस्नको असुविधा भयो होला, त्यसप्रति हामी केन्द्रीय अब हामीले त्यस्तो व्यवस्था मिलाउन सकेनौँ, हामी क्षमा माग्दै अघि उहाँ सिस्टरले पनि भन्दै हुन्थ्यो।
होइन, त्यस्तो होइन।